नमस्कार अनि स्वागत छ हजुरहरूलाई। जीवनमा सुख दुःख चक्र जस्तै घुमिरहन्छन्। सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते भनिएको छ शास्त्रमा। समय सबैभन्दा बलवान चिज हो। समयको खेलमा तपाईहरूले देख्दै आइराख्नु भएको छ, कसैको जीवन ध्वस्त भएको छ भने समयको खेलले कसैको जीवनलाई रङ्कबाट राजा बनाएको पनि देख्दै आइराख्नु भएको छ। त्यस कारणले गर्दा हजुरको मनमा पनि कहिलेकाहीँ प्रश्न उठ्दो हो, आउनेवाला समय हामीलाई उन्नतितर्फ लाग्दैछ कि आउनेवाला समयले हामीलाई फेरि दुःखको दलदलतर्फ धकेल्दैछ? यो मनमा तपाईँको प्रश्न उठ्दो हो। एक दिन कैलाश पर्वतमा माता पार्वतीले प्रश्न गर्नुभयो, मनुष्यले आउनेवाला समयलाई कसरी जान्न सक्दछ, प्रभु मलाई बताइदिनुहोस् भन्दा शिवजीले भन्नुभयो, मैले प्रकृतिको माध्यमबाट, चराचुरुङ्गीको माध्यमबाट, वरिपरि रहेका त्यसका विभिन्न चिजहरूको माध्यमबाट मैले सङ्केत दिने गर्दछु, जसले गर्दा उसले अब आउने समय आफ्नो लागि कस्तो हुन सक्छ, दुःखदायक हुन सक्छ कि सुखदायक हुन सक्छ थाहा पाउन सक्छन् भनेर भन्नुभयो शिवजीले। म त्यही शिवजीले माता पार्वतीलाई बताउनु भएका कुराहरूमध्ये 11 यस्ता सङ्केतहरू तपाईँहरू समक्ष बताउनेछु, जसको कारणले तपाईँले अब आउने समय आफ्नो लागि शुभदायक छ वा अशुभदायक छ थाहा पाउन सक्नुहुनेछ। नमस्कार, म धर्मराज अर्याल। हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोला, जसले सर्वप्रथम हजुरलाई नोटिफिकेसन आउने नै छ र यस्ता भिडियोहरू हेर्न सक्नुहुनेछ। आज कुरा गरौँ विलम्ब नगरिकन पहिलो लक्षणको कुरा। यदि बिहान हजुरलाई 3 बजेदेखि 4 बजेको बिचमा निद्राले अनायासै छोड्छ भने, अलार्मको प्रयोग नगरिकन तपाईँको निद्रा खुल्छ भने बुझ्नुहोस् तपाईँको अब आउने समय शुभदायक छ। यो प्रथम लक्षण हो हजुरहरूको लागि। यसैगरी दोस्रो लक्षण रहेको छ, हजुरले घर अगाडि लगाउनु भएको तुलसीको बिरुवा होस् वा कुनै पनि बिरुवा, जुन बिरुवा असाध्यै राम्रो तरिकाले हुर्किराखेको छ र त्यसमा फलफुलहरू पनि असाध्यै राम्रो तरिकाले फलेका छन्, फुलेका छन् भने तपाईँको लागि अब आउने समय अत्यन्त शुभदायक छ। त्यसैगरी तेस्रो लक्षण रहेको छ, हजुरले सपनामा, विशेष गरेर दिउँसोको सपना होइन, राति सुत्दाखेरि बिहान पखको सपनामा गाईहरू चरेको, फुलबारीमा लटरम्म फुलहरू फुलेका र तपाईँहरूले देवताको पूजा गरिराखेको, आफूले पूजा गर्ने भगवानहरूलाई देख्नुभयो, पितृहरू प्रसन्न भएको देख्नुभयो भने पनि तपाईँलाई अब आउने समय अत्यन्त शुभदायक छ। त्यसैगरी चौथो संकेत रहेको छ, जब कुनै उद्देश्य लिएर हजुर घरबाट बाहिर निस्कनुहुन्छ, घरबाट 1 किलोमिटरसम्मको दूरीमा यदि हजुरलाई बाटोमा नेहुरी मुसाले बाटो क्रस गर्दछ, बाटो काट्दछ भने त्यो हजुरको लागि शुभदायक। त्यसैगरी हरियो घाँस बोकेर आइराखेको देख्नुभयो अगाडिबाट भने पनि त्यो पनि शुभदायक। दुधले भरिएको भाँडो यदि हजुरले अगाडि देख्नुभयो पनि शुभदायक। पानीले भरिएको भाँडो देख्नुभयो भने असाध्यै शुभ। त्यसै गरी अगाडिबाट मुस्कुराइरहेर आएकी अत्यन्तै सुन्दर नारीलाई देख्नुभयो भने पनि असाध्यै शुभ। त्यसै प्रकारले साधु ब्राह्मणहरू र वेद पाठ भइरहेको, पूजापाठ भइरहेको, वेद ध्वनि भइराखेको देख्नुभयो भने पनि असाध्यै शुभदायक। र यसै गरी पाँचौँ संकेत रहेको छ, बारम्बार पुरुषको दाहिने र महिलाको देब्रे भाग फडफडाइरहन्छ भने पनि यो तपाईँको लागि अत्यन्त आउनेवाला शुभ समयको संकेत हो। यसैगरी छैठौँ संकेत रहेको छ, शरीरमा थाहा नपाइकन तपाईँको शरीरमा माकुरो, सेतो माकुरो चढेको छ भने पनि आउनेवाला समय हजुरका लागि अत्यन्त शुभ। त्यसैगरी हजुरको घरमा चराले गुण बनाएका छन्, चराचुरुङ्गीहरू घरका वरिपरि आइरहन्छन् भने पनि हजुरका लागि शुभ संकेत दिइराखेका छन्। यसैगरी सातौँ संकेत रहेको छ, हजुरको घर अगाडि रहेका, घर वरिपरि रहेका हरिया रुखमा बसेर काग आदि चराहरू पूर्वपट्टि वा उत्तरपट्टि फर्किएर कराइरहन्छन्, बारम्बार आएर कराइराखेका छन् भने पनि हजुरलाई राम्रो वा शुभ संकेत दिइराखेका छन्। अबको समय तपाईँको लागि अत्यन्त भाग्यशाली समय छ, तिनीहरूलाई नलेखट्नुहोला तपाईँहरूले। त्यसैगरी आठौँ संकेत रहेको छ, हजुर कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, घर परिवारमै पनि हजुरले गर्नुभएको सानो कामको प्रशंसा पाइराख्नुहुन्छ। हजुरले गर्नुभएको सानो प्रयासबाट पनि हजुरका मालिक, हजुरका कर्मचारीहरू असाध्यै खुसी भएका छन् र हजुरलाई स्याबासी र धन्यवाद दिइराखेका छन् भने तपाईँको कुण्डलीमा ग्रह गोचरले अब राम्रो मोड लिएका छन् र तपाईँका लागि यो शुभ संकेत हो। अब तपाईँको भाग्य चम्किँदैछ। यसैगरी नवौं संकेत रहेका छन्। हजुरले आफ्नो हात पल्टाएर हेर्नुहोस्, हातका रेखाहरू पहिलाको तुलनामा गाढा बन्दै गइरहेका छन्। कहीँ काट्टाकुट्टा भएका अवस्थामा ती रेखाहरू पनि सिधा बन्दै गइराखेका छन् भने पनि तपाईँको लागि अब शुभ समयको संकेत हो। त्यसैगरी दशौं संकेत रहेको छ, यदि तपाईँलाई पहिलाको तुलनामा रिस उठ्न कम भएको छ र अनायासै मनमा शान्ति आए जस्तो, आनन्द अनुभूति भए जस्तो, शरीर हल्का भए जस्तो अनुभूति भइरहेको छ, शरीरमा स्फूर्ति जागर आएको छ र केही गर्नुपर्छ भन्ने भावना प्रबल भएको छ, सबैमा सहयोग गर्ने भावना वृद्धि भएको छ भने पनि यो तपाईँका लागि अत्यन्त शुभ समयको संकेत हो। त्यसैगरी अन्तिम तथा 11औं संकेत रहेको छ, हजुर संयोगवश यदि जङ्गलमा कतै जानुभयो त्यो समयमा हजुरको दाहिने तर्फबाट अहिंस्रक जीवहरू जस्तै मृगहरू, जरायोहरू, खरायोहरू जस्ता अहिंस्रक जीवहरू हजुरको दाहिने तर्फबाट त्यहाँबाट हिँडे भने पनि तपाईँको लागि अत्यन्त शुभ संकेत र हजुरको शरीरमा अत्यन्त सुन्दर शरीर भएका चरा चुरुङ्गीहरू हजुरको शरीरमा आएर बसे भने, तपाईँको विशेष गरेर दाहिने भागमा बसे भने पनि तपाईँहरूका लागि आउनेवाला समय अत्यन्त शुभदायक हुन्छन् भनेर बताउनु भएको छ भगवान् शिवजीले। यस कारणले गर्दा हाम्रो शास्त्रमा यस्ता सङ्केतहरूको विषयमा धेरै वर्णन गरिएको छ। भागवतमा पनि जब भगवान् श्रीकृष्णले यस पृथ्वीलाई छोडेर जानुभएको थियो त्यति बेला युधिष्ठिर महाराजले अत्यन्त नराम्रा सपनाहरू देख्नुभएको थियो। जब सीताको हरण हुँदै थियो त्यति बेला पनि रामले अत्यन्त अशुभ सङ्केतहरूको अनुभव गर्नुभएको थियो। त्यस्तै गरी धेरैभन्दा धेरै यस्ता प्रमाणहरू त्यहाँ प्रस्तुत भएका छन्। अब त्यत्रो टाढा त के जानु, तपाईँका जीवनमा कतिपय देख्नुभएका सपनाहरू, कतिपय तपाईँका घर अगाडि काग कराउँदाखेरि, कतिपय अगाडि घरमा आगो भरभराउँदाखेरि धेरै धेरै सङ्केतहरूबाट तपाईँहरूले जीवनमा धेरै अनुभव गर्नुभएको छ। अब आउनेवाला समय तपाईँका लागि कस्ता हुनेछन्? यी सङ्केतहरूलाई यदि मध्ये तपाईँको कुनै पनि संकेत घट्छ भने तपाईँको आउनेवाला समय अत्यन्त शुभदायक हुनेछन्। यो कुरामा तपाईँलाई समयले नै यसको विश्वास तपाईँलाई दिनेछ भन्ने आशाका साथमा हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोला भन्दै म पनि हजुरहरू समक्षबाट अर्को भिडियो ल्याउने बाचाका साथमा बिदा हुन चाहन्छु। हरिओम नारायण।